रातारात भाग्य चम्काउन चाहनुहुन्छ, राति सुत्दाखेरिमा फुटेको कौडी पनि थिएन, अवसरहरू पनि थिएनन्, काम बनिरहेका पनि थिएनन्, पहिलाकै चिन्ताले सताइरहेको थियो, तर अकस्मात अर्को दिन उठ्दाखेरिमा चाहिँ मालामाल बन्नुभयो, भिसा लाग्यो, प्रेममा सफलता मिल्यो, अनेक प्रकारका समस्याबाट समाधान मिल्यो भन्ने यदि हजुरले सुन्न चाहनुहुन्छ भने यो भिडियो हजुरका लागि एकदमै धेरै महत्त्वपूर्ण छ। तर केही नगरिकन सुतेर मात्रै भने रातारात भाग्य चम्किँदैन है। मैले त्यस्ता खालका केही 9-10 वटा टिप्स लिएर हजुरको साथमा उपस्थित भएको छु। हजुरहरूले धेरै सक्नुभयो भने धेरै टिप्स गर्न सक्नुहुन्छ, सक्दै सक्नुहुन्न भने थोरै टिप्स गर्न सक्नुहुन्छ, तर टिप्स गर्दा मात्रै भाग्य हजुरको चम्किनेछ र हजुरहरू मालामाल बन्न सक्नुहुनेछ। जय भोलेनाथ, जय शम्भु। म हजुरको साथमा श्री गुरु हजुरको साथमा उपस्थित भएको छु। सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, आनन्दित रहनुहोला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। म हजुरको साथमा अब सुरु गर्न चाहन्छु। समय निकालेर गर्नुहोस् यी कामहरू, रातारात भाग्य चम्कनेछ। हजुरहरू व्यापारी हुनुहुन्छ भने व्यापारीका लागि एउटा एकदमै महत्त्वपूर्ण उपाय म हजुरका लागि भन्छु। इन्डियातिर यदि हजुरले हेर्नुहुन्छ भने भारततिर गौमाताको सेवा व्यापारीहरूले धेरै गर्नुहुन्छ, किनकि व्यापार चम्काउने भनेको बुध ग्रहको कारणले हो। गौमातालाई हरियो घाँस खुवाउँदाखेरिमा चाहिँ व्यापार चम्किन्छ, हरियोमा बुधको वास हुन्छ। त्यो कारणले गर्दा हामीले पनि यो उपाय, यदि हाम्रो व्यापार बिजनेस राम्रोसँग अगाडि बढेको छैन, व्यापार बिजनेसमा अनेक प्रकारका कठिनाइहरू आइरहेका छन् भने हामीले पनि गौमातालाई हरियो घाँस, हरियो चारो जरुर खुवाउन सक्छौँ, ताकि हाम्रो भाग्य राम्रोसँग चम्कियोस्, हाम्रो जीवनमा सुखै सुख, शान्ति शान्ति, समृद्धि समृद्धि आओस् भन्नका लागि हामीले जरुर यो कर्म गर्न सक्छौँ। र अर्को नम्बर 2 मा यदि अर्को उपाय रहेको छ, भाग्य चम्काउने उपाय, बिहान उठ्दा बित्तिकै आफ्नो हात हेर्नु। हजुरको अब बिस्तारामा टक्क आँखा खुल्यो, अब हजुर उठ्दै हुनुहुन्छ, जुरुक्क उठ्नुहोस्, ओछ्यानमै बस्नुहोस् अनि हात हेर्नुहोस्। यसरी हातका यिनी रेखाहरू हेर्नुहोस्, यिनी हातका रेखाहरू हेर्नुहोस्। यसो गर्दाखेरिमा अकस्मात रूपमा भाग्य चम्किन्छ। अझ हातका रेखाहरूलाई हेर्दै अझ एउटा मन्त्र छ, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द परभाते करदर्शनम भन्ने एउटा मन्त्र छ। यो मन्त्र गुगलमा पनि छ, सर्च गर्न सक्नुहुन्छ। कराग्रे वसते लक्ष्मी भनेर यसरी हजुरले मन्त्रको एकपटक उच्चारण गरेर टक्क यसरी हातलाई चाहिँ यस्तो गराउनुभयो भने हजुरको भाग्य छिटै नै चम्किन्छ, किनकि यस्तै टिप्सहरूले नै व्यक्तिलाई भाग्यमानी बनाउँछ। हेर्नुहोस्, भाग्यको महत्त्व जीवनमा धेरै छ। कोही व्यक्ति जन्मिँदा बित्तिकै करोडपतिको घरमा जन्मिन्छ, टन्टै साप। कोही व्यक्ति जन्मिँदा बित्तिकै रोडपतिको घरमा जन्मिन्छ। कोही व्यक्ति अन्याय सहन्छ, अत्याचार सहन्छ। जसरी अहिले तत्कालै सचिनको मृत्यु भयो, हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। आफैले कमाउने हो, सानो बच्चा बिचरा कमाउने हो, जमाउने हो, होइन, आमा छैन, अब पढ्दाखेरिमा बाबुआमा नै साथमा छैनन्, होइन, कतिसम्मको अन्याय। र जब मरिसकेपछि धुरु धुरु रुँदै आउँछन्, किनकि अब आम्दानीको स्रोत नै गुम्यो। त्यो कारणले गर्दा त्यो पनि एउटा भाग्य हो, भाग्य र दुर्भाग्य हो। किनकि सचिन जस्ता व्यक्तिहरू राम्रो कुलमा जन्म लिए भने कस्तो हुन्थ्यो भाग्य, नेपालको नम्बर 1 सेलिब्रेटी हुन्थ्यो। तर के गर्ने, यस्तै छ। त्यही भएर जसको जति भाग छ, जसको जति भाग्य छ, त्यति नै जिउने हो, त्यति नै रमाउने हो। जसको भाग्य कम छ उसले त दुःख पाइ नै हाल्छ। त्यही भएर केही न केही उपाय गर्नै पर्ने हुन्छ, सत्कर्म। अर्को रहेको छ, शुक्रबारको दिन जुत्ता चप्पल किन्नुभयो भने पनि निकै राम्रो हुन्छ है। शुक्रबारको दिन जुत्ता चप्पल किनेर शनिबारको दिन यदि कसैलाई दान गर्न सक्नुभयो भने योभन्दा बेस्ट उपाय, योभन्दा राम्रो उपाय यो संसारमा बनेको पनि छैन, बन्न पनि नपरोस्। अर्को उपाय रहनेछ नम्बर 4 मा, रातिको समय कपुर जलाउँदाखेरिमा पनि भाग्य एकदमै बलियो हुन्छ। कपुरमा लक्ष्मीजी आउनुहुन्छ। कपुरको जहाँ सुगन्ध छ त्यहाँ जसरी फुलमा मौरी घुम्छ नि, त्यसै गरेर जहाँ कपुर जलेको छ त्यहाँ लक्ष्मीजी पनि घुम्नुहुन्छ। जब लक्ष्मीजी घुम्नुहुन्छ अनेक प्रकारका कष्टहरू, धन सम्बन्धी पीडाहरू सधैँका लागि टाढा जान्छन् र जीवनमा सुख शान्ति र यशस्कीर्तिको प्राप्ति जीवनमा मिल्नेछ भनेर हाम्रो शास्त्रले भनेका छन्। त्यही भएर कपुर जलाउनाले भाग्य एकदमै धेरै चम्किन्छ। र तुलसी भनेको त साक्षात् लक्ष्मी माने हुनुहुन्छ, देवी हुनुहुन्छ, भगवान श्री कृष्णकी पत्नी हुनुहुन्छ। तुलसीका बोटमा अथवा मोठमा हजुरले दीपक, घिउको दीपक, घिउ, शुद्ध घिउको दीपक जलाइदिनाले बिहान साँझ सन्ध्याको समयमा दीपक जलाउनाले पनि अनेक प्रकारका दोषहरू हरण हुन्छन् र सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति जीवनमा सधैँभरिका लागि, एक दिन होइन दुई दिन होइन, सधैँभरिका लागि आउनेछ र सुख शान्ति र यशस्कीर्तिको प्राप्तिले जीवन हराभरा हुनेछ। यो पनि एकदमै राम्रो टिप्स हो। अर्को रहेको छ नम्बर 6 मा पूजा घरमा शङ्ख राख्नाले पनि शङ्खमा लक्ष्मीजीको वास हुन्छ र शङ्खलाई लक्ष्मीजीले भाइ मान्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरिमा पनि शङ्खजीको कृपा पनि लक्ष्मीसँग जोडिएको छ। घरमा अझ शङ्ख राख्ने, शङ्खमा जल राखिरहने गर्दाखेरिमा घरमा सधैँभरि धन भरिरहन्छ र धनको कमी कहिले पनि हुँदैन र सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति पनि जीवनमा भइरहन्छ भन्ने छ। यो पनि एउटा सुखको कुरा र राम्रो कुरा नै हजुरले सुन्न पाउनुभयो। अर्को उपाय रहेको छ दक्षिण दिशातिर शिर गरेर सुत्ने अथवा पूर्व दिशातिर शिर गरेर सुत्दाखेरिमा पनि जहिले पनि धन प्राप्ति हुन्छ, लाभै लाभ हुन्छ, सुखै सुख प्राप्ति हुन्छ। यो पनि सुख शान्ति समृद्धिको एकदमै गोप्य हजुरका लागि टिप्स हो। अर्को रहेको छ सुत्नुभन्दा पहिला खाना पकाउने जो किचन छ त्यसलाई सफा राख्नु। यदि खाना पकाउने किचनलाई सफा राख्न सकिँदैन, भोलि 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 भनेर नाक चिम्राएर बसिन्छ भने जीवनमा केही चिज प्राप्ति हुँदैन, सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति कहिल्यै पनि हुँदैन भनेको छ। त्यही भएर यो चिज पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको माता लक्ष्मीजीलाई शुक्रबारको दिन फल चढाउनाले, अझ सेतो फुल, सेतो फल, सेतो वस्त्र यदि लक्ष्मीजीलाई शुक्रबारको दिन यदि चढाउन सकिन्छ, शुक्रबारको दिन भेजिटेरियन रहेर अगाडि बढ्न सकिन्छ भने धन प्राप्तिका लागि सबैभन्दा सुन्दर साधन, सबैभन्दा राम्रो उपाय नै त्यही हो। यो उपाय जरुर हामी सबैले गर्नुपर्छ। यति कर्म गर्यो भने रातारात भाग्य चम्किन्छ र घरमा, अफिसमा, कुनै पनि स्थानमा मनी प्लान्ट राखेर, मनी प्लान्ट रोपेर दिनदिनै जलहरू राख्दाखेरिमा पनि निकै लाभ प्राप्ति हुन्छ। र मनी प्लान्ट त साक्षात् धन प्राप्तिको एउटा साधन हो, किनकि मनी प्लान्टको कारणले गर्दा धेरै शुभता, वास्तु दोषबाट मुक्ति, सुख शान्ति र समृद्धि र यशस्कीर्तिको प्राप्ति जीवनमा धेरै हुने भएको कारणले गर्दा हजुरका लागि यो लाभ निकै राम्रो लाभ हो, समृद्धिको लाभ हो, सुखको लाभ हो र आनन्दको लाभ हो। हजुरका लागि यो पनि निकै राम्रो चिज हजुरका लागि रहेको छ र यो भनेको सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्तिको लागि एकदमै सुन्दर समय हो, शुभ समय हो भन्न चाहन्छु। हजुरले पनि समय निकालेर यो कर्म जरुर गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय।